नमस्कार साथीहरू, आजको यो सेसनमा मैले अब भोलिबाट खुल्दै गरेको मार्केट जुन सन्डेबाट मार्केट खुल्दैछ त्यो मार्केटमा कस्तो खालको इम्प्याक्ट पर्ला, अहिले विभिन्न घटनाक्रमहरू आएसँगै विभिन्न धेरै कुराहरू पनि आइसकेको छ घटनाक्रमहरू देशमा, र अहिले सेबनले पनि विभिन्न सूचनाहरू जारी गरिसकेको छ अर्थ मन्त्रालयदेखि हैन। यी सबै कुराहरूले अब भोलिदेखि जुन खुल्दैछ दसैँ अगाडि 5 दिनको मार्केट, त्यो मार्केटमा कस्तो खालको इम्प्याक्ट पर्ला, के असर गर्ला, पोजिटिभ इम्प्याक्ट गर्ला अथवा के गर्ला, त्यो कुराहरू आजको यो भिडियोमा हामी चर्चा गर्नेछौँ। हिजो नै मैले तपाईँहरूलाई टेक्निकल रूपमा मार्केट के छ अवस्था भन्ने कुराहरू डिटेलमा बताएको छु, इन डेप्थमा सूक्ष्म एनालाइसिस गरेर। तपाईँहरूले हेर्नु भएको छैन भने योभन्दा अघिल्लो भिडियो हाम्रो च्यानलमा छ, स्टिल छ, तपाईँले त्यो भिडियो हेर्नुहोला। अब यो भिडियोमा विशेष गरेर मैले अब बिहिबार एउटा नेगेटिभ सर्किट लगाइसकेको छ, 6% को ब्रेकडाउन भइसकेको मार्केट। अब लगानीकर्ताहरूको अलिकति मनोभावना अथवा मेन्टालिटी साइकोलोजी अलिकति पोजिटिभ हुने गरी एक दुईटा त्यस पछाडि एक दुईटा घटनाक्रमहरू आइसकेका छन्, त्यो कुराहरू के के छन् त भन्ने कुराहरू म तपाईँहरूलाई यो भिडियोमा प्रस्तुत गर्छु, जसले गर्दा लगानीकर्ताहरूको मनोबल केही उच्च हुन सक्छ, जसले मार्केटमा चाहिँ आगामी हप्ता केही पोजिटिभ हुने सिम्टमको रूपमा चाहिँ हामीले बुझ्न सक्छौँ, जुन फन्डामेन्टल आधारमा हेर्ने हो भने। जस्तो यहाँभन्दा अगाडि के आयो त भन्दाखेरि भर्खर यहाँभन्दा अगाडि जुन अर्थमन्त्रीले पुँजी बजार सुधारका लागि कार्यदल पनि गठन गरिसक्नु भएको छ, 5 सदस्यीय कार्यदल गठन भएको छ, जसले चाहिँ सरी 4 सदस्यीय कार्यदल गठन भएको छ, जसले 5 दिनभित्रमा यो पुँजी बजार सुधारका लागि के के गर्नुपर्छ भनेर लिखित रूपमा त्यो कार्यदलले अर्थमन्त्रीलाई बुझाइसके पछाडि अर्थमन्त्रीले त्यसलाई इन्स्टेन्टली तत्कालै चाहिँ रियाक्ट गर्ने गरी यो कार्यदल चाहिँ गठन भइसकेको छ। यसले पनि नयाँ अर्थमन्त्री पाएसँगै नयाँ अर्थमन्त्रीले पुँजी बजारलाई सम्बोधन गर्नको लागि पुँजी बजारका समस्याहरू के कस्ता छन् त्यसलाई सम्बोधन गर्नका लागि तत्कालै कदम चालेको देखिन्छ, जसले गर्दा लगानीकर्ताहरूको साइकोलोजीमा मनोभावमा केही न केही पोजिटिभ इम्प्याक्ट चाहिँ पर्ने देखिन्छ। यो एकदमै सकारात्मक कुरा रहेको छ एउटा कुरा। र त्यस पछाडि अहिले पछिल्लो समयमा फेरि अहिले भर्खरै मात्र आज शनिबार मात्र के आएको छ भन्दाखेरि धितोपत्र बोर्डले एउटा जुन यहाँभन्दा अगाडि लगानीकर्ताहरूले हामी आफैले पनि धेरैचोटि भनेका थियौँ, यो 15 मिनटको अन्तिमको 15 मिनटको एभरेज मूल्यलाई चाहिँ गणना गरिने जुन नियम थियो त्यो नियमलाई चाहिँ अहिले तत्कालको लागि चाहिँ स्थगन गरेको छ, हटाएको छ। यो एकदमै खुसीको कुरा हो, सबै लगानीकर्ताहरूको लागि चाहिँ खुसीको कुरा हो है। यहाँभन्दा अगाडि तपाईँ हामीले नै भोगिराखेका थियौँ, 3 बजे मार्केट एउटा रेन्जमा बढेर अथवा घटेर बन्द हुन्छ, अनि 15 मिनट त्यसलाई एभरेज गर्दाखेरि फेरि तल आउँछ, जहिले पनि मार्केट हरियोमा क्लोज हुन्छ फेरि रातो आएर देखिन्छ। यस्तो खालको जुन सिनारियो थियो हैन विगत केही समयदेखि, त्यो कुरा चाहिँ हटाएको चाहिँ जानकारी आएको छ आधिकारिक रूपमा। यो चाहिँ एकदमै खुसीको कुरा हो, यसले पनि लगानीकर्ताहरूलाई पोजिटिभ बनाउँछ। जस्तो तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि धितोपत्र बोर्डले 15 मिनटको औसत गणना जुन गरिन्थ्यो त्यसलाई चाहिँ अहिलेलाई चाहिँ स्थगन गरिएको छ, हटाइदिएको छ। यो चाहिँ एकदमै राम्रो कुरा हो। अब यसले गर्दाखेरि कतिपय साथीहरूले के भन्नुहुन्छ त भन्दाखेरि यसले गर्दा त हामी सामान्य लगानीकर्तालाई होइन खेलाडीलाई मात्रै फाइदा हुन्छ, खेलाडीले स्क्रिप्टमा चाहिँ सर्किट लगाउँछन् लास्ट आवरमा लास्ट मिनटमा भनेर कतिपय साथीहरूले भनेको पनि मैले सुनेको छु। तपाईँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा हो, खेलाडीले सर्किट लगाउन सक्छ, तर त्यो खेलाडीले सर्किट लगाउँदा तपाईँको खेलाडीको त्यो कम्पनीमा खेलाडीको स्टक मात्र बढ्ने त होइन, खेलाडीको स्टक बढ्ने तपाईँको घट्ने त हुँदैन, तपाईँको पनि बढ्छ। त्यसले के जनाउँछ त भन्दाखेरि एउटा प्लेयरहरूमा खेलाडीहरूमा स्मार्ट मनीलाई चाहिँ एउटा के जनाउँछ त भन्दा त्यसले पोजिटिभ खालको भाइब आउँछ र त्यसले गर्दाखेरि सुरु सुरुमा केही लो क्याप सेक्टरहरू लो क्याप स्टकहरूमा चाहिँ अलिकति चामिङ बढी देखिन सक्छ है। पक्कै पनि त्यसले लो क्यापलाई चाहिँ प्रत्यक्ष रूपमा पोजिटिभ खालको इम्प्याक्ट चाहिँ पार्न सक्छ र बिस्तारै पोजिटिभ झर्दै गरेको मार्केटमा लो क्याप कम्पनीहरू चल्न लाग्यो भनेपछि मार्केटमा अलिकति चहलपहल आउँछ र त्यस पछाडि फेरि मार्केटमा जब अलिकति सकारात्मक हुँदै जान्छ त्यस पछाडि हाई क्याप स्टकहरू र ठुला स्टकहरू जुन अहिले लास्ट टाइम अब बुलमा चाहिँ चलेका थिए त्यस्ता कम्पनीहरू पनि चलेर आउँछन्। त्यस कारणले गर्दाखेरि चाहिँ तत्कालमा तपाईँले यो खेलाडीलाई अथवा प्लेयरलाई मात्र फाइदा हो कि भन्ने खालको तपाईँले सोच्नु भएको छ भने त्यो कुरा, किनभने यो मार्केटमा प्लेयर छैन भने एउटा कुरा तपाईँले के बुझ्नुहोस् भन्दा संसारको जुनसुकै मार्केटमा पनि त्यहाँनिर खेलाडी छैन, प्लेयर छैन भने त्यो मार्केट चल्न सक्दैन, त्यो मार्केट बामे सर्न सक्दैन। जस्तो तपाईँले कुनै एउटा राम्रो कम्पनी सिलेक्ट गर्नुभयो, त्यो कम्पनीमा खेलाडी लाग्दै लागेनन् भने त्यो कम्पनीको प्राइस हाई रेन्जमा बढेर माथि जान सक्दैन। त्यसकारणले खेलाडीलाई बायस गरेर, स्मार्ट मनीलाई बायस गरेर यो मार्केट उँभो लाउन सक्दैन। त्यसकारणले गर्दा खेलाडीहरूलाई चाहिँ एउटा प्रोत्साहन सहित हो, उनीहरूले बदमासी गरे, बारम्बार त्यस्ता बदमासी गरे भने त्यसलाई चाहिँ वाच गर्नुपर्छ, त्यसलाई नियमन गर्नुपर्छ। तर यो 15 मिनटको एभरेजमा नेपाल जस्तो वान वे मार्केटमा जहाँ मूल्य बढ्दा मात्र है, विश्वको अन्य देशमा के हुन्छ, मूल्य घट्दा पनि तपाईँले ट्रेडरले पैसा कमाउन सक्नुहुन्छ होइन। तर नेपालको त्यस्तो मार्केट हो जहाँ चाहिँ मूल्य बढ्दा, कुनै पनि स्टकको प्राइस बढ्दा मात्र फाइदा हुन्छ, घट्दा कसैलाई पनि फाइदा हुन्न। घट्दाखेरि न खेलाडीलाई फाइदा हुन्छ, न रिटेलरलाई फाइदा हुन्छ, न गभर्मेन्टलाई फाइदा हुन्छ। मार्केट बढ्यो भने फेरि सबैलाई फाइदा हुन्छ, प्लेयरलाई फाइदा नि हुने भयो, तपाईँ हामी रिटेलरलाई पनि फाइदा हुने भयो र सरकारलाई पनि फाइदा हुने भयो। सरकारलाई किन फाइदा हुन्छ भन्दा उनीहरूले क्यापिटल गेन ट्याक्स चाहिँ मजाले काट्न सक्छन्, मजाले लिन सक्छन्। हो, यो कारणले गर्दाखेरि चाहिँ यो अहिले जुन 15 मिनटको एभरेज मूल्य थियो, हामी सुरुवाती चरणबाटै म आफ्नो तर्फबाट पनि यसलाई चाहिँ यो राम्रो होइन, यो हटाउनुपर्छ भनेर हामी लागि परेका थियौँ। अहिले लास्टमा यो अहिले अलिकति सिचुएसन पनि देशको अवस्था त्यस्तै भएको र लगानीकर्ताहरूले पनि बारम्बार नेप्सेमा गएर धरना बस्ने, आन्दोलन गर्ने जुन कार्यक्रम गरिसके पछाडि अहिले नेप्से सेभेनले चाहिँ यो कुराहरूलाई चाहिँ स्वीकारेर अब आइतबारबाट चाहिँ यो 15 मिनटको एभरेज प्राइस चाहिँ घट्दैछ। यसले चाहिँ लगानीकर्ताहरूको मनोभावना चाहिँ उच्च हुने देखिन्छ, पोजिटिभ हुन सकिन्छ, जसले गर्दा मार्केट एउटा टेक्निकल रूपमा पनि मैले हिजो नै भनिहालेँ, तपाईँको यहाँनिर यो टेक्निकल रूपमा चाहिँ के भएको छ भन्दाखेरि अलिकति सपोर्ट लेभलको नजिक नजिक आउन लागेको छ। मैले धेरै नै हिजो डिटेलमा बताइसकेको छु तपाईँहरूलाई। लगभग आरएसआईको लेभल हेर्दा पनि ओभर सेलिङ जोनमा छ, आरएसआईबाट पनि केही फर्किने सम्भावना छ। ती यदि कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ एउटा पोजिटिभ खालको इम्प्याक्ट मार्केटलाई पार्न सक्छ, लगानीकर्ताहरूमा त्यो चाहिँ इम्प्याक्ट हुन सक्छ। र त्योभन्दा अगाडि एउटा थोरै इन्फर्मेसन म तपाईँलाई दिन्छु। तपाईँहरू धेरैजना साथीहरूले म्यासेज गरिराख्नु भएको छ, यो वाट्सएप नम्बर तपाईँले अहिले देख्नु भएको छ। तपाईँ पनि हामीसँग अनलाइन क्लास, टेक्निकल र फन्डामेन्टल एनालाइसिसको अनलाइन क्लास सिक्न चाहनुहुन्छ, हामीसँगै रहेर क्लासमा जोडिन चाहनुहुन्छ अनि ग्रुपमा रहन चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गरेर क्लासको बारेमा डिटेल जानकारी चाहिँ बुझ्न सक्नुहुन्छ यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने। अथवा मेरो पर्सनल फेसबुक पनि मैले तपाईँहरूलाई यहाँ देखाइदिइरहेको छु, यो सङ्कल्प ढकालमा तपाईँले डाइरेक्टली मलाई फलो गरेर म्यासेज गर्न पनि सक्नुहुन्छ। क्लास अनि ग्रुपको बारेमा डिटेलमा जानकारी लिन चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ भने तपाईँले मलाई यसमा चाहिँ फलो गरेर म्यासेज गर्न सक्नुहुन्छ क्लास र ग्रुपको लागि है। हो, यो कारणले गर्दाखेरि मेजरली यी दुई तिनवटा कारण र अब यो फेरि अब 5 दिन पछाडि यो अर्थ मन्त्रालयले अथवा अर्थमन्त्रीले दिएको जुन कार्यदलले एउटा खालको चाहिँ त्यहाँनिर चाहिँ के के समस्याहरू छन्, के के कुराहरू सुधार्न सकिन्छ भन्ने कुराहरूको कार्यदलले एउटा त्यहाँनिर पनि यस्तो एउटा प्रस्तावनाहरू दिन सक्छ। त्यो पछाडि फेरि मार्केटले पनि त्यसले पनि एउटा मार्केटलाई राम्रो खालको एउटा ऊर्जा चाहिँ दिन सक्छ, लगानीकर्ताहरूमा ऊर्जा दिन सक्छ। त्यसकारणले तपाईँहरू अब एकदमै यो डाउन ट्रेन्ड मार्केटमा अलरेडी डाउन भइसकेको मार्केट 3000बाट घटेर लगभग 400-500 पोइन्टले तल घटिसकेको मार्केटमा अझै नै धेरै डाउन होला कि भन्दै पेनिक सेल हुँदै आफ्नो सम्पत्ति, आफ्नो बहुमूल्य पसिना, रगत पसिना गरेर कमाएको बहुमूल्य सम्पत्ति सित्तैमा नफाल्नुहोस्, म त्यही भन्न चाहन्छु। मैले बारम्बार भन्दै आएको छु, त्यो नगर्नुहोस्। अब बिस्तारै मार्केटले एउटा बटम लगाएर यहाँबाट होला यो दसैँको अगाडि ठुलो बाउन्स नदेला मार्केटले, तर साइडवेज बसेर भए पनि त्यस पछाडि बिस्तारै मार्केट चाहिँ आफ्नो लयतिर जान्छ र त्यस पछाडि मार्केट बढ्न लाग्यो भने दिनकै 50-100 अङ्कभन्दा माथिल्लो वृद्धि पनि मार्केटमा हामीले देख्न सक्छौँ। त्यो आधारहरू पनि छन्। त्यस कारणले गर्दा तपाईँहरू अलिकति संयमित हुनुहोस्। अब तपाईँ एकदमै अर्जेन्ट छ बेच्नुपर्ने भन्ने कुरा त छुट्टै हो, नत्र सामान्य अवस्थामा तपाईँ अहिले बेचेर बस्छु, फेरि 2022 आउँछ भनेका छन् त्यहाँ आएर किन्छु भन्ने तपाईँले जुन सपना देख्नु भएको छ भने त्यो गलत हुनसक्छ। त्यस कारणले गर्दा धैर्यतासहित तपाईँले आफ्नो मार्केटमा आफ्नो स्ट्राटेजीहरू बनाउनु होला। राम्रो राम्रो कम्पनीहरू अहिले अब कतिपय जस्तो तपाईँले राम्रो कम्पनी पहिला किन्छु भनेर पनि हाई मूल्य भएको कारणले किन्न पाउनु भएको थिएन भने अब त्यो अवसर आएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब अस्तिको जुन बिहिबारको नेगेटिभ सर्किटले न कसैले जम्मा 72 करोडको कारोबार भयो, न कसैले चाहेर बेच्न पायो, न चाहेर किन्न पायो, होइन? कसैलाई पनि यसले अर्थ गरेन। बेकारमा तपाईँ हाम्रो पोर्टफोलियो बेकार घटेको मात्र देखियो, अरू त केही भएन यसले। ल ठिक छ, कतिपय लगभग 4-5 अर्बको कारोबार भएको भए पनि बेच्न चाहनेले त बेचे अथवा किन्न चाहनेले पनि किन्न पाए भन्ने त हुन्थ्यो, केही पनि भएन। अचानक यस्तो खालको चाहिँ नेगेटिभ सर्किट लाग्नाले मार्केटमा लगानीकर्ताहरूलाई अलिकति अहिले नैराश्यता मात्रै यसले देखायो, अब केही छैन, देश पनि आफ्नो ठाउँबाट उठ्दैछ। अब पुँजी बजार र यो सेयर बजार पनि बिस्तारै माथितिर उठ्नेछ। त्यस्तै खालको परिवेशहरू अहिले आइरहेको छ। तपाईँले जताततैबाट अब बिस्तारै माहौल चाहिँ तातिँदैछ। त्यस कारणले हामी पनि यो बेलामा धैर्यताका साथ अगाडि बढ्यौँ भने पक्कै पनि होला। सन्डे पनि सामान्य केही गिरावट भएछ भने मन्डे ट्युसडेबाट चाहिँ बिस्तारै मार्केट फर्केर हरियो। तपाईँले यो हप्ता मैले हिजोको भिडियोमा पनि भनेको छु, यो हप्ता भनेको मैले आइतबारलाई मात्रै भनेको छैन, आइतबारदेखि बिहिबारसम्म है, त्यो बिचमा तपाईँले मार्केट केही न केही बाउन्स भएको देख्न सक्नुहुन्छ। धैर्यता राख्नुभयो भने यो सबै कुराहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ। र अब सन्डेबाट मार्केट खोलिसके पछाडि हामी डेली एनालाइसिस र तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्नेछौँ। आजलाई मैले यो सर्टकट एनालाइसिस तपाईँहरूलाई प्रस्तुत गरेँ। भिडियो कस्तो लाग्यो? भिडियोलाई लाइक गर्न नबिर्सनु होला र नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूको पनि केही छ, केहीको तपाईँहरूको मनसाय छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सनु होला। धन्यवाद।